नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ अर्थशास्त्री डा. रमेश पौडेल। उहाँसँग आज हामी निर्वाचन नजिकिएसँगै दलले सार्वजनिक गरेका घोषणापत्र, घोषणापत्रमा गरिएका बाचा र ती यो 5 वर्षभित्रमा हामीले त्यहाँसम्म पुग्न सक्ने अवस्था दलहरूले आफ्ना घोषणापत्रमा त्यो बाटो देखाएका छन् वा छैनन्, यिनै विषयमा केन्द्रित रहेर हामी संवाद गर्नेछौँ। घोषणापत्रको विश्वसनीयता निरन्तर खस्किराखेको अवस्थामा अहिलेका घोषणापत्र त्यो विश्वसनीयताको मापनमा कहाँनिर छन्, यसको पनि आज हामी विश्लेषण गर्नेछौँ र त्यसको लागि सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद मदनजी।
अब लगभग प्रमुख राजनीतिक दलले आफ्नो घोषणापत्र सार्वजनिक गरिसकेका छन्। निर्वाचन आउन पनि अब हप्ता होइन, झन्डै झन्डै 10 दिन जतिको समयावधि बाँकी छ।
लगभग हजुर।
यो घोषणापत्र कसरी हेर्नुभयो? अहिलेका जुन सार्वजनिक नाम त फरक फरक आयो होइन, एमाले बाहेक अरूले कसैले बाचा कसैले सङ्कल्प धेरै नाम दिएको छ, कसरी हेर्नु भएको छ अहिले घोषणापत्र?
यसो छ, अब यो हाम्रो जस्तो निर्वाचन प्रणालीमा एकैचोटि सबै मतदाताहरूलाई सम्बोधन गर्ने एउटा माध्यम जस्तो बनाएको छ मतदाता। यो प्रतिबद्धता पत्र, घोषणापत्र जे जे नाम दिए पनि कुरा त एउटै हो होइन। म त्योभन्दा अगाडि अलिकति यो कतिको सान्दर्भिक छ भन्ने कुरा पनि महत्त्वपूर्ण हो। मैले भने जस्तो देशैभरिको मतदाताहरूलाई केन्द्रीय तहबाट एउटा सन्देश जानको लागि यो एकदम उपयुक्त माध्यम पनि हो। मान्छेले पढ्ला नपढ्ला तर चर्चा परिचर्चा अलिअलि त चलिहाल्छ र धेरैले नपढे पनि त्यहाँ लेखिसकेपछि त्यो पार्टीहरूलाई एउटा सार्वजनिक बोझ जस्तो बोलेको कुराहरूप्रति प्रतिबद्ध हुनुपर्छ भन्ने एउटा ट्र्याकमा ल्याउन पनि यसले काम गर्छ। त्यो अर्थमा त्यो राम्रो हो। तर लागू गर्ने हिसाबमा चाहिँ त्यति व्यवहारिक भएका छैनन्। किन भन्दाखेरि हिजोका दिनमा कसले के बोल्यो अथवा हामीले यो बोलेका थियौँ, यति पुरा गऱ्यौँ, यति पुरा गर्न सकेनौँ भनेर त कोही आएको छैन अहिलेसम्म होइन। हिजो पनि थुप्रै सपना बाँडेरै राजनीतिक पार्टीहरूले चुनावमा होमिएका थिए। गएका दुईवटा तिनवटा चारवटा 46 सालपछिका चुनावको त कतिपय घोषणापत्र हामी लेखेका पनि छौँ, कतिपय घोषणापत्रहरू लेखेको पढेका पनि छौँ। त्यो समीक्षा त कसैले गरेका छैन नि।
यहाँले आफै भन्नुभयो नि कतिपय घोषणापत्र हामी आफै पनि लेख्यौँ भनेर जुन बताउनु भयो, यहाँले फेरि अगाडि के पनि भन्नुभयो भने खासै व्यवहारिक हुँदैनन् भनेर भन्नुभयो। त्यो व्यवहारिक नहुने घोषणापत्र किन लेख्नुहुन्छ तपाईँहरू?
हो, त्यो भएर मैले के भन्न खोजेँ भन्दाखेरि जुन बेला यसको एकदम उत्साहको बेला यो कार्यान्वयन हुन्छ भन्ने विश्वासका साथ लेखियो नि त, त्यो जब कार्यान्वयन हुन छोडे नि त्यसपछि त्यो घोषणापत्रहरू खासै अर्थ रहन्छन् भन्ने महसुस हुन थाल्यो हामीलाई। त्यसले गर्दा महसुस हुने कुरा एउटा हो, तर म्यासेज जाने हिसाबले लेख्न आवश्यक छ, लेख्नु पनि पर्छ एउटा। दोस्रो चाहिँ लेखिसकेपछि राजनीतिक पार्टीहरूलाई एउटा सार्वजनिक बोझ अथवा सार्वजनिक बन्धन जस्तो पनि हुन्छ, जसले गर्दा त्यही कुराको पेरिफेरीमा उनीहरू हिँडुन् भन्ने हो। त्यसका लागि चाहिँ घोषणापत्र आवश्यक छ। नेपाल जस्तो साउथ एसिया जस्तो देशहरूमा बढी यो चलन चल्तीको विषय बनाएको छ। कतिपय एडभान्स इकोनोमिक कन्ट्रीहरूले पनि अब एउटा दुइटा एकदम चर्चित आइकोनिक कार्यक्रममा लिएर उनीहरूले डिबेट चलाउँछन्, ट्याक्सको रेटको कुराहरू होला वा एकदम मेगा प्रोजेक्टको कुराहरू होला। त्यस्तोमा हामी कहाँ त्यो टेन्डेन्सी भन्दा पनि खुद्रा मसिना कुराहरू धेरै हालेर प्रत्येक क्षेत्रको मतदातालाई रिझाउने खालले आउन थाले, त्यो चाहिँ बेठिक हो। तर एउटा एकदम म्याक्रो पर्सपेक्टिभबाट देशलाई आगामी 5 वर्ष 10 वर्ष अथवा भनौँ न आफ्नो निर्वाचनको जितेको अवधिमा कहाँ पुर्याउने भन्ने हिसाबले आउने कुरा चाहिँ त्यो राम्रै हो। फेरि पनि
जस्तो अहिले जुन निर्वाचन पद्धति हामीले अवलम्बन गरिराखेका छौँ, यसमा एउटै राजनीतिक दलले त्यो बहुमत ल्याउनको लागि निकै कठिन जस्तो, असम्भव त होइन तर निकै कठिन जस्तो छ।
हो
तर प्रत्येक राजनीतिक दलले आफू सत्तामा पुगिसकेपछि 5 वर्ष होइन त्यो हेऱ्यो भने चाहिँ यो सरकार रहने बेलासम्म चाहिँ आफू कसरी अगाडि बढ्ने भन्ने आफ्नै दलको त्यो सिद्धान्त जस्तो पनि देखिन्छ कि घोषणापत्र त्यस्तो हुन्छ।
हो हो।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब एउटा कुरा के छ भने राजनीतिक पार्टीहरूले निर्वाचनमा प्राप्त सिटको आधारमा सरकार बनाउँछन्। नेपाल तपाईँले भनिहाल्नुभयो संविधानको हाम्रो एउटा बाध्यकारी व्यवस्था भनौँ वा परिवेशले गर्दाखेरि एउटै पार्टीको पूर्ण बहुमतको सरकार आउने स्थिति देख्दिनँ। फेरि पनि त्यो तल्लो सदनमा पनि छैन, माथिल्लो सदनमा अथवा हामीले तल्लो पल्लो भन्नुभन्दा पनि प्रतिनिधि सभामा पनि त्यो सम्भावना फुल मेजोरिटी आउँछ जस्तो देखिँदैन। इनकेस प्रतिनिधि सभा मेजोरिटी आयो भने पनि मेजर कानुनहरू परिवर्तन गर्नलाई हाम्रो कतिपय कन्टेस्टमा 2/3 प्रावधान छ, त्यो प्रावधानलाई नसमेटिकन एकदम रेडिकल डिपार्चर गरेर एउटा पार्टीको घोषणापत्र लागू गर्ने अवस्था हुँदैन। त्यो गर्नको लागि राष्ट्रिय सभाले पास गर्नुपर्छ। राष्ट्रिय सभामा फेरि पनि त्यो एउटै पार्टीको मेजोरिटी आउने स्थिति छैन। त्यसले गर्दा दुई सदनात्मक प्रणालीमा र त्यो भित्रमा पनि प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीको कारणले गर्दा एउटै पार्टीको घोषणापत्र हुबहु लागू गर्ने स्थिति छैन। र राजनीतिक पार्टीहरूलाई पनि एउटा मोरल हेजार्ड जस्तो के भएको छ भने लेखौँ, अब हाम्रो एक महिना सरकार बनेन त्यसैले गरेनौँ भनेर उम्किन पाइन्छ भन्ने मेन्टालिटीको आधारमा धेरै कुरा आएको जस्तो पनि देखिन्छ। त्यो लेख्ने प्रवृत्तिमा पनि हुनुपर्ने कुरा चाहिँ हो विस लिस्टको हिसाबले, तर व्यवहारिक छैनन्, गर्न नसकेको अवस्था चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि
तर कुनै कुरा जनतालाई दिन्छु वा आफू सत्तामा पुगिसकेपछि म यो गर्छु भनेर भन्ने, तर त्यो पहिले नै आफूले नै जानकारीमा चाहिँ होइन यो गर्नु अलि असम्भव भन्ने, त्यो त जानाजान अलिक ठगी जस्तो भएन।
मैले त्यही भएर त्यो विश्वास कम हुन थाल्यो भनेको हो नि त। किनभने हामीले यसो यसो गर्छौँ भनेर भन्यो, तर सरकारमा यो वा त्यो हिसाबले सामेल चाहिँ भयो। त्यो सामेल हुँदाको बखत घोषणापत्रको चर्चै नहुने भएपछि त अर्थ भएन। कि त राजनीतिक पार्टीहरूको बिचमा कोलिसनको गभर्मेन्ट बन्ने बेलामै ल हाम्रो घोषणापत्रको यति कार्यक्रम लागू गर्ने गरी जान्छौँ, तिम्रो घोषणापत्रको यति कार्यक्रम लागू गर्ने गरी जान्छौँ भनेर एउटा एक खालको अन्डरस्ट्यान्डिङ गरेर सहमति गरेर पनि सरकारहरू बनाएका छैनन्। कतिपय कन्टेक्स्टमा त्यो साझा कार्यक्रम भनेर जारी चाहिँ गरेका छन्, तिनीहरू र घोषणापत्रको बिचमा कहीँनिर तालमेल भएको छैन। हिजोका दिनमा हेर्नु, चाहे तपाईँले नेपाली कङ्ग्रेस र एमालेको बिचमा तालमेल हुँदाखेरि आएका कुराहरू त्यो तपाईँका 18 बुँदे 16 बुँदे बुँदाहरूमा हेर्नुभयो भने घोषणापत्रका के कुराहरू उल्लेख भएको छ र, होइन? सुशासन सुधार्ने यस्तै गोलमटोल भाषामै मात्रै कुरा गर्नुभयो, कसरी सुधार्ने भन्ने कुरो त त्यहाँ देखिएन। अथवा घोषणापत्रमा यो यो उल्लेख भएको थियो, त्यसले गर्दा हामी यो घोषणापत्रमा यति कुराहरू समेट्छौँ भन्ने आधारमा कोलिसन त भएन नि त हिजोका दिनमा पनि। त्यो अभ्यास लान सकिँदाखेरि यसले राम्रो गर्न सक्छ, किनकि यो राम्रो कुरा यो पार्टीकोमा भएको थियो, यो पार्टीकोमा यो राम्रो कुरा भएको थियो, यो दुइटालाई मिसाउँदाखेरि यति चाहिँ गरौँ मिनिमम भन्ने ढङ्गले जाने कल्चर विकास गर्न सक्यो भने त त्यसले एउटा बाटो ल्याउँछ। होइन भने सरकारमा जाने बेलामा बिर्सिने खालको घोषणापत्र बनाएर त के अर्थ भएन।
यहाँले चाहिँ घोषणापत्र जस्तो 46 पछिको निर्वाचन 48मा, 51मा, 56मा, 64, 70 होइन, त्यसपछि 74, 79, अब हामी अहिले 82मा छौँ।
हजुर हजुर।
यी निर्वाचन 46 पछिका निर्वाचन मात्रैका घोषणापत्र, त्यहाँ घोषणा गरिएका कार्यक्रम वा गरिएका बाचा र त्यसको यथार्थ त्यसलाई हेर्नुभयो भने चाहिँ कस्तो पाइन्छ हामीले?
अब यसो छ, डिपार्चरको हिसाबले वास्तवमा घोषणापत्रमा उल्लेख गरेका भन्दा बजेटले डिपार्चर ल्याएका पनि छन् उदाहरण। जस्तै तपाईँले हेर्नुभयो भने 48 सालको महानिर्वाचनको बेला वा 51 सालको महानिर्वाचनको बेला भनौँ न, आफ्नै गाउँ आफै बनाऊ टाइपको कार्यक्रम होइन, यो वृद्ध भत्ताहरू बाँड्ने टाइपको प्रोग्रामहरू घोषणापत्रमा थिएनन्। समाज कल्याणका कामहरू गरिनेछ, स्थानीय तहको विकासलाई ध्यान दिनेछ भन्ने कुरा चाहिँ थिए। तर त्यसबाट पोलिसी डिपार्चर गर्ने खालका दुईवटा प्रोग्राम नेपालको इतिहासमा आर्थिक डेभलपमेन्टको सेक्टरमा देखिएका यी दुईवटा कार्यक्रम हुन् जुन चाहिँ घोषणापत्रमा नभएर बजेटबाट आएका हुन् है। त्यो लिङ्क चाहिँ कहीँ न कहीँ त भेट्न सकियो लिङ्क खोज्दै जाँदाखेरि, तर त्यस्तो जनताले बुझ्ने भाषामा त्यस्तो लिङ्कहरू थिएन है। त्यो एउटा हामीले जान्नुपर्ने कुरा, घोषणापत्रभन्दा बाहेकबाट पनि अलिक क्रिएटिभ खालको गभर्मेन्ट भन्दाखेरि धेरै काम गर्न सकिँदो रहेछ भन्ने त त्यसले देखायो, अहिलेसम्म मान्छेले सम्झिराखेको छ त्यही कुरो। तर चाहिँ के छ भन्दाखेरि घोषणापत्रलाई जुन मर्मका साथ गाइड गर्ने गरी अबका सरकारहरूलाई जाने हिसाबले आउनु पर्थ्यो, त्यो चाहिँ अब मोटो रूपमा अब हामीले विकासको ओरिएन्टेसन यो हो भन्ने हिसाबले मार्गदर्शन गर्ने सन्दर्भमा चाहिँ ठिकै छ। अहिले आउनु मैले अहिलेदेखि त्यही भनिरहेको छु। तर माइक्रो लेभलमा जसरी जान्छन् कार्यक्रमै जस्तो बनाएर होइन, यतिवटा बाटा पिच गरिनेछ, यस्तो ठाउँमा यो गरिनेछ, अथवा यो भत्तालाई यहाँनिर पुऱ्याइनेछ, सुशासन सुधारिनेछ, यो माइक्रो लेभलमा यो केन्द्रीय स्तरको निर्वाचनमा खासै नभन्दा पनि हुन्छ जस्तो लाग्छ।
जस्तो प्रत्येक घोषणापत्रमा चाहिँ नेपालको अर्थतन्त्रका हरेक क्षेत्रबारे चाहिँ हामी यो यो गर्छौँ भनेर, अनि त्यो समग्रमा हेर्दाखेरि चाहिँ यो पार्टीको यसको प्राथमिकता चाहिँ कहाँनिर हो भनेर छुट्याउनको लागि अलिक गाह्रो परिराखेको जस्तो यो घोषणापत्रमा यस्तो हुने हो कि होइन कि के हो यो?
हो न, त्यही त मैले त्यस्तो नहुनुपर्ने भनिरहेको छु। निश्चित प्रायोरिटीका सेक्टरहरू छुट्याएर जानुपर्ने हो एउटा। जस्तै अहिले बजारमा चर्चा पनि छ, धेरै राजनीतिक पार्टीहरूले भनेका पनि छन् 100 खर्बको अर्थतन्त्र बनाउने आदि इत्यादि कुरा होइन। अब त्यो हिसाबले एउटा गोरेटो देखाउने कुरो चाहिँ ठिक छ। जस्तै सम्भव हुने नहुने कुरामा दोस्रो पार्टमा हामी कुरा गरौँला, सम्भव हुने नहुने कुरो चाहिँ दोस्रो पार्टमा कुरा गरौँला, तर त्यो खालको म्याक्रो पर्सपेक्टिभ कुराहरू आउनुपर्ने भन्न खोजेको मैले होइन।
सम्भव छ जस्तो 100 अर्ब अमेरिकन डलरको जुन
त्यो एउटा जस्तै कति लागू भयो भएन त्यसको आधारमा समीक्षा गर्नुपर्ने एउटा कुरा होला, तर पानी जहाजको सपना होइन, घर घरमा ग्यास र ग्यास पुर्याउने सपना, त्यो त सपना थियो नि, त्यसलाई समीक्षा गरेर आउनु पर्थ्यो। त्यो त एउटा म्याक्रो पर्सपेक्टिभको नयाँ खालको काम त थियो, रेलको कुरा थियो, त्यो त नयाँ त नयाँ थियो नि, त्यो म्याक्रो पर्सपेक्टिभको कुरा पनि थियो। तर त्यसको बारेमा समीक्षा भयो कि भएन त, सम्बन्धित पार्टीले गर्यो गरेन भन्दा त्यो दोस्रो पक्षको कुरा हो क्या। त्यसले त घोषणापत्र आउने कुरा एउटा हो, तर त्यसलाई लागू गरिसकेपछि त्यसको आधारमा बनेको सरकारले वा त्यसको त्यो ड्युरेसनमा बनेको सरकारले के कुरा परिवर्तन गर्यो त, र आजको मितिमा उभिएर हेर्दा हामी कहाँ छौँ त्यो एजेन्डामा भन्ने कुरा त राजनीतिक पार्टीहरूले राख्नुपर्छ होला नि त।
यो जस्तो यहाँले
त्यो नराखिकन ल्याउने घोषणापत्रहरूको अर्थ छैन भनेको मैले त्यही भएर।
जस्तो घोषणापत्रमा यहाँले अगाडि पनि भन्नुभयो ग्यासको कुरा घर घरमा होइन, त्यसपछि रेलको कुरा, पानी जहाजको कुरा, तर जब त्यो विकास निर्माणमा जाँदै गर्दाखेरि चाहिँ डाँडा डाँडामा टावर होइन, धेरै जसो चाहिँ हामीले जे कुरालाई चाहिँ यो गेम चेन्जिङ हुन्छ भनेर भनिएका परियोजना, चाहे एयरपोर्टकै कुरा गरौँ, अर्बौँको लगानी भयो, तर अहिले चाहिँ त्यो सञ्चालन हुन नसकिराखेको त्यो खालको स्थिति, यो चाहिँ किन हुन्छ यस्तो?
हजुर, हो हो, एक्ज्याक्टली, हो। त्यही भएर मैले के भन्दैछु भन्दाखेरि घोषणापत्रमा लेख्ने एउटा गर्ने एउटा भयो क्या। घोषणापत्रमा पानी जहाजको कुरा थियो, रेलको कुरा थियो होइन, त्यसपछि गएर घर घरमा एक्ज्याक्टली घर घरमा ग्यासको कुराहरू थियो, तर बन्ने बेलामा के बन्यो त भ्युटारहरू बने, त्यो त घोषणापत्रमा थिएन।
त्यो बिना अध्ययनले त्यो हुने हो।
फेरि हेर्नुहोस्, घोषणापत्रमा त्यो थिएन। मलाई लाग्छ दमकको एउटा भ्युटारको बारेमा स्थानीय चुनावको सन्दर्भमा वा त्यहाँको प्रदेशको चुनावको सन्दर्भमा केही लेखेको मैले हेरेको छैन, नत्र यो डाँडा डाँडामा भ्युटार भन्ने कुरो थिएन। अब अहिले ती भ्युटारहरूको मलाई लाग्छ 90% चलेको छैन, युजलेस भएर बसेका छन् है। धेरै सिटीकै पनि त्यस्तो देखिन्छ, किन्तु इभन कोहलपुरकै जस्तो त्यत्रो केन्द्रको भ्युटार खासै युजमा आएको छैन। भनेपछि यो त मिसयुज अफ रिसोर्सेस रहेछ नि त। यस्तो किन हुन्छ भन्दाखेरि कहाँनिर हामीलाई चाहिने आवश्यकता के हो भन्ने कुराको आकलन नगरिकन जनतालाई यो वा त्यो हिसाबले प्रभावमा पारेर अल्मलाउने हिसाबले कार्यक्रमहरू राख्दाको समस्या हो। यो नेतृत्वले कति बुझ्या छ कति बुझ्या छैन, नेतृत्वको वरिपरि बसेर काम गर्ने मान्छेहरूको कमजोरीको कारणले यो भएको हो भन्ने लाग्छ मलाई।
तर हामीसँग प्रोजेक्ट ब्याङ्कको कुरा पनि आयो होइन, त्यस्तै राष्ट्रिय योजना आयोग त अब त्यो योजना नै बनाउने भनेर सरकारले नै गठन गरे एउटा निकाय, यो हुँदाखेरि पनि किन हुन्छ त?
हो हो हो। अब यसो छ,
के काम उताबाट जे कुरा आउँछ त्यो काम नगर्ने हो के हो?
एकदम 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 सान्दर्भिक कुरा ल्याउनु भयो। के भन्दाखेरि हुनु के पर्थ्यो भने म्याक्रो पर्सपेक्टिभबाट केन्द्रीय घोषणापत्रमा कुराहरू आउनु पर्थ्यो। राष्ट्रिय योजनासँग एउटा टिम बाह्रै मास काम गर्ने टिम हुन्छ, कर्मचारीहरूको टिम पनि हुन्छ, त्यसलाई अलि दिगो संयन्त्र बनाएर सम्बन्धित पार्टीको सरकार बनिसकेपछि त्यो घोषणापत्रको आधारमा डिपिआर सहितका प्रोग्राम बनाइसकेपछि ती प्रोग्रामहरू बल्ल आउनु पर्थ्यो। घोषणापत्रमा अहिले आएका जुन प्रोग्रामहरू कुनै अध्ययन बिना आएको हुनाले लागू गर्न गाह्रो हुन्छ, त्यो एउटा त्यो हामीले जान्नुपर्ने कुरा। अर्को चाहिँ कति बेला यस्ता खालका घोषणापत्रहरूको भ्यालु हुन्थ्यो वा राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई भन्दाखेरि राजनीतिक पार्टीहरूमा निश्चित 150 जना मान्छेहरूले बाह्रै मास रिसर्च गरिराख्ने, यो कस्तो हुनुपर्छ त हाम्रो विकासको मोडल भनेर अध्ययन गर्ने टिम बनेको भए वा एउटा विभाग वा एउटा कुनै निकाय भएको भए अनि त्यसको निष्कर्षको आधारमा तिनीहरूले पत्ता लगाएको चिजहरूको आधारमा अनि प्रोग्रामहरू बनाउन सकेको भए लाभ र लागतको कुराहरू त्यहाँ हुन्थ्यो, त्यसले कति जनसङ्ख्यालाई नाफा दिन सक्छ अथवा फाइदा दिन सक्छ त्यो कुरा त्यो हुन सक्थ्यो, त्यसले प्रोडक्टिभिटीमा कति गेन ल्याउन सक्थ्यो, राष्ट्रिय उत्पादनमा कति बढोत्तरी ल्याउन सक्थ्यो भन्ने कुरा त्यहाँ आकलन गरेको हुन्थ्यो नि। हो, त्यो आकलनलाई ल्याएर घोषणापत्रमा राख्दाखेरि बल्ल राम्रो हुन्थ्यो र यसरी घोषणापत्र आउँदा ठिक हुन्थ्यो। तर गर्नुपर्ने काम चाहिँ बाह्रै मास मेहनत गर्नुपर्ने, 5 वर्ष मेहनत गर्नुपर्ने खालका प्रोग्रामहरू चाहिँ घोषणापत्रमा हाल्ने, तर कसरी जम्मा गर्ने त भन्दा एक हप्ता बसेर यसो टप्पटुइया तरिकाले सर्टेन कार्यकर्ताहरू बसेर, त्यो पनि राजनीतिक पार्टीका नेताहरूको लेफ्ट ह्यान्ड र राइट ह्यान्डका मान्छेहरू बसेर निकालिने खालको घोषणापत्र बनेको हुनाले यसप्रतिको विश्वास घट्दै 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 गएको हो भन्ने लाग्छ मलाई।
अब अहिले जस्तो 100 अर्ब अमेरिकन डलरको जुन इकोनोमी बनाउने भन्ने छ नि, नेपालको अर्थतन्त्रको आकार चाहिँ त्योसम्म पुर्याउने भन्ने, त्यो के छ स्थिति?
हजुर,
5 वर्षमा चाहिँ त्यो कतिको सम्भव देख्नुहुन्छ?
अब यसो छ,
यदि त्यहाँ पुग्नको लागि पनि कति प्रतिशतको आर्थिक वृद्धि दर हामीलाई आवश्यक हो?
तपाईँले भनेको कुरालाई चाहिँ मैले यसरी हेरौँ न, बुझिने हिसाबले, सर्वसाधारणले बुझिने हिसाबले अहिले हाम्रो पर क्यापिटा जिडिपी $1500 पुग नपुग भनौँ हो, प्रति व्यक्ति ग्रास्त उत्पादन चाहिँ $1500 प्रति व्यक्ति छ। ल मोटामोटी हाम्रो अहिलेको देशको जनसङ्ख्या हेर्दा अलिकति कम होला, तर 3 करोड भन्ने छ। 3 करोड जनसङ्ख्यालाई 1500 प्रति व्यक्तिको दरले गुणा गर्दा लगभग लगभग 45 अरब डलरको अर्थतन्त्र आजको मितिमा छ हो। त्यो भनेको सरदर 140, 45, 47 कति पुगेको छ अन एभरेज हिसाब गर्न सजिलो गर्ने गरी 150को एक डलर बराबर 150 रुपियाँ वा 140-45 रुपियाँको हिसाबले हेऱ्यो भने अन एभरेज 72, 73, 74 अरब के अरे खरबको अर्थतन्त्र हामीसँग अहिले छ। त्यो हिसाबले हेर्दाखेरि 5 वर्षमा 100 अरब डलर पुर्याउने भनेको चाहिँ मैले त्यति ठुलो अप्ठ्यारो कुरो चाहिँ मान्दिनँ, तर गरिन्छ कसरी काम त्यो चाहिँ समस्या हो। अब सम्भव छ कि छैन भन्दा तपाईँले मलाई सोध्नुभयो भने मैले सम्भव छ भन्छु, तर यो हाम्रो यही पाराले जसरी गएका 5 वर्ष 10 वर्ष 15 वर्ष विकास प्रशासन चलाएका छौँ त्यो पाराले हुन्छ कि हुन्न भन्नु भनेर मलाई सोध्नुहुन्छ भने मैले हुन्न भन्छु। किन भन्दाखेरि हामीले सामान्यतया डेभलपमेन्ट इकोनोमिक्समा बढी चलेको रुल 70लाई हेऱ्यो भने पनि तपाईँले 5 वर्षमा पर क्यापिटा जिडिपीलाई वा देशको अर्थतन्त्रलाई डबल गर्नको लागि 14%ले आर्थिक वृद्धि हुनुपर्छ है, 14%ले आर्थिक वृद्धि भएको हुनुपर्छ। तर हाम्रो अहिलेको वृद्धि हेर्ने भने त 4को वरिपरि घुमिराखेको छ। त्यसले गर्दा यो विगतको ट्रेन्ड हेर्दा हुन्न, तर कसरी सम्भव छ भनेर सोध्नुहुन्छ भने त्यसका पाटाहरू चाहिँ केही छन्।
ठिक छ, त्यो पनि गरौँ न, कसरी सम्भव छ त्यो?
हो, सम्भव हुने आधार भनेको चाहिँ तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण आधार हो भन्ने लाग्छ। एउटा चाहिँ हाम्रो जति पनि पूर्वाधारहरू बनेका छन् ती पूर्वाधारहरूलाई देशको प्रोडक्टिभिटीसँग जोडेर त्यसलाई प्रयोगमा ल्याउन सक्नु पर्यो। तपाईँले भैरवाको एयरपोर्ट भन्नुहोला, पोखराको एयरपोर्ट भन्नुहोला, पूर्व पश्चिम चौडा हुँदै गएको राजमार्गको कुराहरू भन्नुहोला, होइन, उत्तर दक्षिणका कोरिडोरहरूसँग प्रयोग गर्ने कुराहरू भन्नुहोला, मध्य पहाडी लोकमार्गको बिचमा आसपासमा हामीले गर्ने खेतीहरूको कुराहरू होला। जस्तै अहिले सुन्तलाले नै धन्य धन्य 1 अरबको कारोबार गर्यो भन्ने छ विभिन्न जिल्लाहरूमा। त्यो हिसाबले हामीले प्रोडक्सन एक्टिभिटीहरूलाई बढाउँदै गयौँ भने 5 वर्षमा त्यो त अमेरिकन डलरको भाउ बढ्यो, यो ढङ्गले बढ्यो भने त सजिलै लागु हुने भयो होइन, त्यो 100 खरबको अर्थतन्त्र बनाउनलाई। तर होइन, अब अमेरिकन डलरको भाउ यस्तै रह्यो भने योभन्दा धेरै तल नजाला, यस्तै रह्यो भने पनि 5 वर्षमा त्यहाँ पुग्ला। यी कुराहरू गर्दा गाह्रो छैन एउटा। दोस्रो चाहिँ हाम्रो लोनेबल फन्ड अहिले ब्याङ्कमा धन्न धन्नै 9 खरब रुपियाँ होइन त्यत्तिकै पेन्डिङ जस्तै छ। निजी क्षेत्र एकदम निरुत्साहित भएको छ, त्यसलाई हामीले उत्साही बनेर त्यो पैसालाई कहीँ लगानी गर्न सक्यौँ भने त्यो अर्को बाटो, त्यसले पनि जिडिपीमा राम्रो कन्ट्रिब्युसन गर्न सक्छ। अर्को चाहिँ हामीले मलाई लाग्छ 5 वर्षभित्र धन्न हामीले 5000 प्लस मेगावाटको बिजुली उत्पादन गरिसक्ने अवस्थामा पुग्छौँ। अहिले जो मलाई लाग्छ 2500 3000 मेगावाटको हाराहारी हामीसँग सम्भावना छ। त्यो पुग्दाखेरि त्यसले पनि पर क्यापिटल जिडिपी बढाउने कुरामा वा अर्थतन्त्रको आकार बढाउने कुरामा त्यसले ठुलो योगदान गर्छ। त्यसलाई पनि हामीले राष्ट्रिय उत्पादनको मेन बास्केटमा ल्याउन सक्ने आधार छ त्यसबाट पनि। त्यसपछि हामीसँग अहिले फरेक्स चाहिँ धन्न धन्नै त्यो 18-19 महिनालाई आयात सबै वस्तु र सेवाको आयात धान्न सक्ने खालको छ। त्यसलाई चाहिँ हामीले राम्रोसँग योजना बनाएर ल इन्टरनेसनल प्र्याक्टिस चाहिँ 6 महिनाको हो, 4 महिनाको हो, हामीले 6 महिना भन्थ्यौँ, ल 10 महिनाको राखौँ, बाँकी 10 महिनाकोलाई राम्रो प्याकेज बनाएर कुनै एउटा उत्पादनमा जोड गर्ने खालको गऱ्यौँ भने त्यो चाहिँ त्यसले पनि आर्थिक विकासमा राम्रो योगदान गर्न सक्छ। तपाईँलाई उदाहरणको लागि हाम्रो अहिले क्यापिटल एक्सपेन्डिचर कति छ भन्दाखेरि 2 खरबको हाराहारी, 2 देखि 2.5 खरबको हाराहारी हो। त्यो गर्दाखेरि हामीले कति पर्सेन्ट आर्थिक ग्रोथ, इकोनोमिक ग्रोथ गरिरहेका छौँ आर्थिक वृद्धि दर जिडिपीको भन्दाखेरि 4 देखि 4.5% हाराहारी भनेको हामीले 1 खर्ब रुपियाँ क्यापिटल एक्सपेन्डिचर राम्रोसँग गर्न सक्ने हो भने, प्रोडक्टिभिटी बढाएर गर्न सक्ने हो भने 1.5% जस्तो आर्थिक वृद्धि बढ्दो रहेछ। भनेपछि हामीले 4 खर्ब रुपियाँ क्यापिटल एक्सपेन्डिचर थप्यौँ भने 6% त एडिसनल ग्रोथ त्यही आउँछ। त्यो हुँदा बित्तिकै त्यो 6% प्लस यो 4.5% गर्दा धन्य धन्य 10% ग्रोथमा त हामी इमिडिएटली 1-1.5 वर्षमा जान सक्ने अवस्थामा छौँ। तर गर्छौँ कसरी, त्यो चाहिँ ठुलो प्रश्नको कुरा हो। त्यसले गर्दा असम्भव छैन, सम्भव छ।
अब तर गर्न चाहिँ सकिने,
तर विगतको ट्रेन्ड हुँदाखेरि गर्छ कि गर्दैन भनेर सोध्नुभयो भने गएको 5, 7, 10, 15 वर्षको ट्रेन्ड हेरिदियो भने त्यो गर्दैन।
त्यतातिर अलिक कठिन जस्तो देखिराख्नु। अर्को नेपाली कङ्ग्रेसले चाहिँ अहिले त्यो पहिलो आर्थिक सुधारको एउटा फेज थियो, त्यो सकियो, अब दोस्रो आर्थिक सुधारको भनेर यो अलिक व्याख्या गरिदिनुहोस् त।
हजुर,
पहिलोको चाहिँ उहाँहरूले चाहिँ 48 पछिको
अब यसो छ, हामीले यो ट्रेड लिबरलाइजेसन रिफर्मभित्र हेर्दाखेरि खास गरी नियो लिबरलिजम, मार्गरेट थ्याचरहरूले 1980s भनौँ न, अलि 1980sबाट नियो लिबरलिजमको कुराहरू ल्याए। त्योभित्र चाहिँ मूलत व्यापारमा उदारवाद, नयाँ खालको उदारवाद। त्यो भनेको के भन्दाखेरि पहिला चाहिँ क्लासिकल इकोनोमिस्टहरूले भनेको लिबरलिजममा सबै कुरो मार्केटलाई छाड्ने, बजारलाई छाड्ने, त्यो लेसिफेयर इकोनोमिक पोलिसीमा जाने कुरा थियो हो। पछि यिनीहरूले के भने सबै कुरो बजारमा छोड्दा पनि बिग्रँदो रहेछ, इन्स्टिट्युसनहरू बनाउनु पर्दो रहेछ, ट्रेडलाई चाहिँ ओपन गर्नु पर्दो रहेछ। आइजाई मान्छेको ह्युमन रिसोर्सेसलाई चाहिँ अलिकति रेस्ट्रिक्सन भए पनि पुँजी र प्रविधि चाहिँ ओपन छोड्नु पर्दो रहेछ र त्यसलाई चाहिँ इन्स्टिट्युसनले गाइड गर्नुपर्ने रहेछ भन्ने कुरा हो। त्यो सिद्धान्तको आधारमा यो खास गरी पुँजीवादकै एउटा विशेषताको रूपमा आएको लिबरलिजमको एउटा एस्पेक्ट हो, जहाँ चाहिँ पहिलो उसमा नीतिगत परिवर्तनहरू गर्ने पहिलो तहको रिफर्म, त्यो भनेको डब्लुटिओको मेम्बरसिप बनिसकेपछि होइन व्यापारमा लाग्ने ट्यारिफको रेटहरू घटाउने वा जिरो बनाउने, वस्तु र सेवाको निसन्देह बिना रोकटोक सिमलेस इम्पोर्ट एन्ड एक्सपोर्टको कुराहरू हो। त्यसले गर्दा ठुला राष्ट्रहरूले जसले बेच्न सक्थे सामान उनीहरू धनी भए, नसक्नेहरू गरिब हुँदै गए। म जाँदैछु,
नेपालको हकमा चाहिँ हामीले जे गऱ्यौँ नि त्यो ठिक थियो कि जस्तै कङ्ग्रेसले अहिले जसरी त्यही कुरामा चाहिँ गर्व गरिराखेको छ नि, त्यो गर्व गर्न लायक कुरा थियो हामीले जे गऱ्यौँ नि।
म त्यो होइन, म त्यहाँ जाँदैछु होइन, एक हिसाबले गर्नुपर्ने थियो, तर कति बेला राम्रो हुन्थ्यो भन्दाखेरि हामीले पनि केही उत्पादन गरेर बेच्न सकेको भए राम्रो हुन्थ्यो। तर हामीले बजार चाहिँ खुल्ला राख्यौँ, तर हामी कहाँबाट बाहिर के पठाउने भन्ने कुरा ध्यान दिएनौँ। त्यसले गर्दा फर्स्ट जेनेरेसन रिफर्म चाहिँ भने जस्तो रिजल्ट हामीलाई दिएन। त्यो चाहिँ नीतिगत कुरामा हामी उदार भयौँ, तर नीतिगत रूपमा उदार हुँदा हुँदै पनि हाम्रो व्यापार अरू देशको जस्तो एडभान्स इकोनोमीको वा अरू डेभलपिङ कन्ट्रीको जस्तो फर्स्ट आएन। त्यो फर्स्ट जेनेरेसन रिफर्मको हाम्रो इक्जाम्पल हो। अब त्यो किन हुन सकेन, किन फर्स्ट आउन सकेन भन्दाखेरि हामीले त्यो रिफर्मलाई, फर्स्ट जेनेरेसन रिफर्मलाई सपोर्ट गर्ने खालको इन्स्टिट्युसन बिल्डिङ गरेनौँ। त्यो भनेको संस्थाहरूलाई त्यसरी बलियो बनाएनौँ, सुशासनको क्वालिटीलाई त्यो ढङ्गले सुधार गर्न सकेनौँ हो। इभन हामीले पैसा लगानी गर भनेर नेपालमा लगानीकर्ताहरूलाई बोलायौँ, तर यहाँबाट कमाएको लान दिएनौँ, क्यापिटल एकाउन्टलाई कन्भर्टेबल बनाएनौँ, जसले गर्दाखेरि हाम्रो कहाँबाट लगानी गरेर कमाएको नाफा लान पाइन्न भन्ने म्यासेज अन्तर्राष्ट्रिय बजारमा गयो। त्यसले गर्दा सेकेन्ड जेनेरेसन रिफर्म इम्पोर्टेन्ट छ भन्ने म्यासेज चाहिँ त्यो मलाई लाग्छ कङ्ग्रेसले मात्र होइन, सबै राजनीतिक पार्टीहरूले मोरलेस यो कुराको धेरै टाढा जान सक्ने अवस्था छैन।
अब हामी कार्यक्रमको अन्तिमतर्फ पनि छौँ।
हजुर आइसक्यो।
अब गर्नुपर्ने चाहिँ के छ जस्तो सुधारकै विषयमा पनि?
अनि सुधारमा त एकदम प्रष्ट प्रष्ट तिनवटा कुरामा ध्यान दिए पुग्छ भन्छु म। एउटा, हाम्रो युवाहरूले जे कुरा गर्न खोजिरहेका छन् त्यो बाटो रोकिदिनु भएन। उदाहरणको लागि सिङ्गापुरमा एउटा व्यवसाय खोलेर चलाउनको लागि दुईवटा, अहिले त डिजिटल्ली एउटा कागज पेस गरे पनि हुने भयो। तपाईँले मोदीजीले पहिलोचोटि इलेक्सन लड्ने बेलामा, मतलब 2014तिर होला, मैले एक्ज्याक्टली डेट चाहिँ बिर्सेँ, पहिलो कार्यकाल लड्ने बेलामा उहाँले के भन्नुभएको थियो, म जहाँ मुख्यमन्त्री थिएँ त्यो मुख्यमन्त्री भएको ठाउँमा चाहिँ 6 महिनामा कम्पनी रजिस्टर गरेर वस्तु सामान उत्पादन गरेर अनि बजारमा जाने स्थिति बनाएँ मैले, म भयो भने यो गर्छु भनेर एउटा एजेन्डा उहाँले त्यो सुशासनको पाटोबाट ल्याउनु भएको थियो। गरी खाने कुरालाई चाहिँ डिस्टर्ब नहुने गरी त्यो हाम्रो प्रशासनिक यन्त्रले काम गर्ने मेकानिजम बनाउनु पर्यो। त्यो ब्युरोक्रेसीले मात्र चाहेर हुँदैन, त्यो पोलिटिक्सले नै चाहनुपर्छ। त्यो बाटो चाहिँ खुल्नु पर्यो, नम्बर 1। नम्बर 2, बाहिरबाट हामीसँग पुँजी छैन, त्यो त एकदम यथार्थ कुरा छ। बाहिरबाट आएको पुँजीलाई हाम्रो शर्तमा लागू गर, नाफा कमाएर लाने कुरामा चाहिँ तिमीलाई हामीले रोकटोक छैन, रोकटोक गर्दैनौँ भन्ने कुराको विश्वास दिलाउनु पर्यो। कि त हामीले आफै पुँजी लगानी गर्नु पर्यो, हामीले लगानी गर्न नसक्ने भने बाहिरी दुनियाँसँग प्रतिस्पर्धा गर्नु त बाहिरबाट पुँजी ल्याउने बाटो खोल्नु पर्यो। त्यो चाहिँ हामीले नीतिगत रूपमा खोलेका छौँ, तर व्यवहारिक रूपमा खोलेनौँ। ट्याक्स तिरेन कुनै कम्पनीले भन्छ हामीले बजारमा नारा जुलुस गर्छौँ, त्यो कम्पनी जलाइदिन्छौँ, या यस्तो खालको गतिविधिले त देशमा विकास त हुनेवाला छैन नि त। यस्ता कुराहरू त रोकिनु पर्यो, त्यो दोस्रो कुरा। तेस्रो कुरा के छ भने विदेशमा बस्ने नेपालीहरू छन्, उनीहरूलाई नेपालमा ब्रान्ड एम्बेसडरको रूपमा काम गर्ने वातावरण बनाउनु पर्यो। टुरिज्म होइन, हाम्रो कृषिलाई उद्योगसँग जोड्न पर्यो, उद्योगलाई टुरिज्मसँग जोड्न पर्यो र ती सबै संयन्त्रहरूलाई प्यारलली चलाउन सक्नु पर्यो। र अरू सबै होला नेपालमा, तर भ्रष्टाचार हुन्न भन्ने कुरो म्यासेज मात्र दिन सकियो भने पनि मान्छेलाई काम गर्ने एउटा उत्साह चाहिँ आउँछ। उत्साह हुँदाखेरि पूर्वाधारहरू बन्दै पनि छन्, ती पूर्वाधारहरू चाहिँ राम्रोसँग प्रयोग गर्न सकियो भने त्यसले आर्थिक वृद्धिमा राम्रै योगदान गर्छ।
जस्तो भ्रष्टाचारको सम्बन्धमा चाहिँ लगातार अब यो अहिले पनि निकै जल्दो बल्दो मुद्दा नै बनिराखेको छ। प्रत्येक राजनैतिक दलको घोषणापत्र वा उनीहरूको नेताको नेतृत्वको अभिव्यक्ति हेर्दाखेरि पनि सुशासनलाई चाहिँ प्रमुख एजेन्डा बनाएको देखिन्छ।
हो हो,
यसमा चाहिँ जस्तो हामीले यो भ्रष्टाचार नियन्त्रणको सम्बन्धमा बनेका ऐन नियममा त्यो ग्याप देखिराख्नु भएको हो वा त्यसको कार्यान्वयनमा जुन हामीले संस्थाहरू निर्माण गरेका छौँ नि त्यहाँनिर ग्याप हो, वा हाम्रो चाहिँ यो राज्य संयन्त्र चाहिँ यति ठुलो भइसक्यो त्यो चाहिँ अब भ्रष्टाचार हुन्छ हुँदैन भनेर त्यहाँबाट त्यो नियमन गर्न सक्ने अवस्थै होइन, के कसरी हेर्नु भएको छ?
अब होइन, एक्ज्याक्टली एकदम अप्ठ्यारो के छ भने हाम्रा एउटा नियमले अर्को नियमलाई काट्छ र इमान्दार काम गर्ने मान्छेलाई सिग्नेचर गर्न सरकारी निकायका कर्मचारीले हस्ताक्षर गर्न डराउनु पर्ने अवस्था भयो।
एउटा हामीले अख्तियार दुरुपयोग अनुसन्धान भन्यौँ, त्यसले पनि काम गर्ने मान्छेहरूलाई उसको व्यवहारले कतिपय ठाउँमा निरुत्साहित गरेको छ। अनि त्यसको अर्थ चाहिँ कुनै राम्रो काम गुड इन्टेन्सनले गर्दा गर्दै पनि फसेको मान्छेहरूको कारणले गर्दा पनि त्यो भएको होला एउटा। अर्को चाहिँ जो काम गर्दैन ऊ इन्सेन्टिभाइज हुने, ऊ चाहिँ पेनलाइज हुनुपर्ने ठाउँमा उसलाई पुरस्कृत गर्ने खालको टेन्डेन्सी पनि भयो। राज्यको पहुँचमा, शक्तिको पहुँचमा, पार्टीहरूको पहुँचमा त्यो कुशासनकै पराकाष्ठ भयो, त्यसले पनि एउटा डिमोरलाइज गरेको अवस्था हो। र एउटा ऐनले अर्को ऐनलाई काटेको छ, अर्को ऐनले अर्को ऐनलाई काटेको छ, एउटा कानुनले अर्को कानुनलाई काटेको छ, त्यो कुराहरूलाई भत्काएर एउटा स्मुथली जानलाई के काम गर्नुपर्छ भन्ने कुरा डिटेल एक्सर्साइज गरेर गर्ने हो भने त्यो सम्भव छ। तर यो सबै हुनका लागि एउटै राजनीतिक पार्टीको मेजोरिटी आउने स्थिति भयो भने यो सत्ताको खेल चाहिँ नगर्ने के, यो 6 महिनामा, 1 वर्षमा, 1.5 वर्षमा सरकार परिवर्तन नहुने स्थिति आयो भने त्यसले एउटा चाहिँ बाटो दिन्छ एउटा चाहिँ। अर्को चाहिँ के छ भन्दाखेरि हामीले लगानीको सन्दर्भमा पनि कृषि हाम्रो राष्ट्रिय उत्पादन के हो त्यसलाई ध्यान गर्नु पर्यो। राष्ट्रिय अर्थतन्त्रै नबनाइकन आयातित अर्थतन्त्रमा जम्मा भएको ट्याक्सबाट विदेशमा गएको रेमिटेन्स, विदेशबाट आएको रेमिटेन्सको भरमा मात्रै हामी देश राम्रो बनाउँछौँ भनेर त्यति सजिलो चाहिँ छैन। यो त्यो नबनेका होइनन्, कतिपय देशहरू रेमिटेन्सको भरमा पनि बनाएका छन्, तर हाम्रो जस्तो देशमा, हाम्रो जस्तो राजनीतिक पद्धतिमा ओभर डेमोक्रेटाइज सिस्टम हामीले अवलम्बन गर्न खोजिरहेका छौँ, यो सिस्टमलाई त्यतिले पुग्दैन, उत्पादन चाहिन्छ। र अब राजनीतिक क्रान्तिभन्दा म त आर्थिक क्रान्तिमा बढी जोड गर्नु पर्यो राजनीतिक पार्टीहरूले, त्यसका लागि राजनीतिक पार्टीहरू क्रियाशील हुनु पर्यो भन्ने हो खास चाहिँ। अब यो चुनावपछि हाम्रो राजनीतिक आन्दोलन हुन्न, अब हामी आर्थिक क्रान्ति गर्छौँ, पर क्यापिटल जिडिपी $3000 नपुऱ्याएसम्म अब हामी यो सरकार परिवर्तन गर्ने यो खेलमा हामी लाग्दैनौँ भनेर कमिटमेन्ट कुनै राजनीतिक पार्टीले गर्न सक्छ त? सक्दैन। त्यसो गऱ्यो भने त राजनीति सकिहाल्यो भन्ने लाग्छ उहाँहरूलाई। मूल कुरो के हो भने आर्थिक विकासका एजेन्डाहरू अहिलेसम्म नेपालमा छलफलमै आएनन्, घोषणापत्रमा बने। सरकार बन्दाको दिनबाट सरकार टिक्ने कुरा र सरकार परिवर्तन गर्ने कुरा नै जहिले पनि ठुलो भयो। तपाईँले गएको इभन 7 दशककै हिस्ट्री हेर्नुभयो भने पनि त्यही हो। इभन पञ्चायतमा पनि एउटै सरकारले काम गर्न पाएन नि। राजालाई जति बेला एउटा प्रधानमन्त्रीलाई हटाउन मन लाग्यो त्यति बेला हटाइयो, 2 वर्ष 1.5 वर्षकै बिचमा सरकारहरू जान्थे, भलै उही व्यक्ति आउँथ्यो, सूर्यबहादुर थापा गरेर लोकेन्द्रबहादुर चन्द आउने, लोकेन्द्रबहादुर चन्द गरेर सूर्यबहादुर थापा आउनु त भएको थियो। तर पञ्चायतकै कालमा पनि 5 वर्ष टोटल्ली एउटै प्रधानमन्त्रीले काम गर्न पाएन। यो दुर्भाग्य चाहिँ नेपालका लागि सबैभन्दा अप्ठ्यारो परिस्थिति हो। यसबाट राजनीतिक पार्टीहरूले चेत लिनुपर्छ भन्ने लाग्छ मलाई।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मदनजी, यहाँ सबैलाई हार्दिक आभार पनि। नमस्ते।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।